चुर्ना जुकाले धेरै नै व्यक्तित्वहरू एकदमै प्रताडित हुँदो रहेछ। धेरैको बच्चाहरूको चुर्ना जुका ठिक भएन भन्ने एकदम धेरै हुनुहुन्छ। त्यसले गर्दाखेरि चुर्ना जुकामा अब हजुरहरूले यदि हस्पिटलसम्म पुग्न सक्नु भएन, आफ्नो डक्टरहरूसित जान सक्नु भएन भने एटलिस्ट अब यो जुकाका औषधिहरू कसरी अलिकति मिलाएर खुवाउने र चुर्ना जुका कसरी ठिक पार्ने भनेर मैले अलिकति हजुरहरूलाई यो बताउँदैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। Welcome everyone. चुर्ना अब बच्चाहरूलाई राति सुत्ने बेलामा दिशा गर्ने ठाउँमा अथवा कहिलेकाहीँ ठुलो मान्छेहरूलाई पनि चिलाउँछ। जब यो सुतिसकेपछि यो चुर्ना जुका छ, सुतिसकेपछि यो एक्टिभ हुन्छ, राति सुत्ने बेलामा चिलाउँछ। चिलाइसकेपछि अब यो नङहरूमा लाग्छ। यो नङहरूमा लागिसकेपछि हामीले फेरि अब राम्रोसँग हातहरू नधोइकन खानाहरू खायौँ भने फेरि हाम्रो यो मुख होइन खानेकुराहरू माध्यमबाट फेरि पेटमा जान्छ र फेरि तल दिशा गर्ने ठाउँमा निस्किन्छ। यसरी यसको लाइफ साइकल चलिरहन्छ, यसको जिन्दगी यसरी चलिरहन्छ। र यसरी चल्दाखेरि यो सरसफाइको अभावले गर्दाखेरि र प्रोपर औषधि नखुवाउँदाखेरि यो फर्किरहन्छ। अब एक एक महिनामा आयो, यो एक एक महिनामा भयो भनिरहनुहुन्छ। त्यसले गर्दाखेरि के गर्ने भन्दा निमोसिड भन्ने औषधि मैले यहाँ देखाइ नै रहेको छु। यो निमोसिड भन्ने औषधि हेर्नुहोला। यो निमोसिड भन्ने सिरप, यो जुन झोल छ, यो झोल 2 वर्षदेखि माथिका बच्चाहरूलाई अब यो एकदमै धेरैजनालाई एकदम ठिक नभएको कारणले एक सिसी पुरा खुवाउनु होला। अब यो यसरी हामीले हाम्रो मेडिकलहरूमा यसरी दिँदाखेरि धेरैलाई ठिक भएको छ। यसरी चाहिँ एक सिसी खुवाउनु होला पहिलो दिन 2 वर्षदेखि माथि र बच्चाहरू लगभग 15-16 केजी माथि हुनुपर्छ है, 15 केजीभन्दा माथि हुनुपर्छ ती बच्चाहरू। 15 केजीदेखि मुनि हुनुहुन्छ भने नखुवाउनु होला है। र यो खुवाइसकेपछि अनि अर्को दिनबाट यो किट क्याट भन्ने औषधि छ। यो किट क्याट भन्ने औषधि यो मेबेन्डाजोल हो। यो मेबेन्डाजोल औषधि अर्को दिन है, पहिलो दिन हजुरले निमोसिड खुवाउनु भयो, अर्को दिनबाट किट क्याट भन्ने औषधि 5 ml बिहान एकचोटि बेलुका एकचोटि। यो अब एकदमै धेरै ठिक नभएका बिरामीहरूको लागि है, जो एकदम धेरै फर्किएर आइरहेको छ, अब जति औषधि खाएर पनि ठिक भएको छैन, नत्र भने अल्बेन्डाजोल भन्ने एउटा औषधि हुन्छ। अल्बेन्डाजोल भन्ने औषधि त्यो एक चक्कीले मात्रै नै निको हुन्छ। यदि त्यो औषधि खाएर चुर्ना निकै भएन, हैरानै पर्नु भएको छ भने यो थ्योरी अपनाउनु होला। नत्र भने मैले यहाँ देखाइरहेको छु अल्बेन्डाजोल ट्याब्लेट 2 वर्षदेखि माथि 400 mg यसलाई डक्टरहरूद्वारा प्रिस्क्राइब गरिन्छ। हेल्पोसहरूमा पनि यो भिटामिन एसँग नै खुवाइन्छ है। यसले भएन भने यो भनेको थ्योरी है, मैले भनेको थ्योरी किट क्याट अर्को दिन 5 ml बिहान एकचोटि बेलुका एकचोटि है, यो 3 दिनसम्म खुवाउनु होला। यो 3 दिन खुवाउँदाखेरि सँगसँगै यसमा अब क्लोबेन्जी भन्ने एउटा मलम छ, सर्वत्र पाइने अलिक सजिलो मलम भनेको क्लोबेन्जी। अलिअलि राति सुत्ने बेलामा धेरै नलाउनु होला, थोरै राति सुत्ने बेलामा त्यो दिशा गर्नेको वरिपरि लगाएर छोडिदिनु होला बच्चाहरूलाई। अथवा अब क्लोबेन्जी लाउनुहुन्न भने नरिवलको तेल पनि हुन्छ। नरिवलको तेल हजुरहरूले राति सुत्ने बेलामा बच्चाहरूको दिशा गरिने ठाउँमा राखिदिनु भयो भने अलिक कम कुलकुल गर्छ। किनभने त त्यो अन्डा पार्ने बेलामा त्यो किराले अन्डा पार्नलाई बाहिर आउँछ है, त्यो दिशा गर्ने मुखमा आउँछ र अन्डा पार्ने बेलामा त्यो बढी चाहिँ चल्ने है, त्यो हुनाले चाहिँ त्यहाँ बढी चिलाउने गर्छ। त्यो चिल्लो भयो भने अलिकति चिलाट हुन र कनाइदिने के, नकनाएपछि फेरि यसको लाइफ साइकल दोहोरिन पाउन्न है, एउटा त्यो उपाय। अनि अर्को उपाय नचिलाउने औषधि पनि केही नचिलाउने। अब कहिलेकाहीँ चिलाउँदा चिलाउँदै चाहिँ सेकेन्डरी इन्फेक्सन पनि हुन्छ क्या। मैले यो किन पनि भनिरहेको छु भन्दाखेरि अब कनाए कनाए त्यहाँ घाउहरू हुनसक्छ। त्यो घाउहरू भइसकेपछि त्यहाँ अब मलमहरू लगाइदिनु भयो भने छिटो निको हुन्छ कि। त्यो छिटो निको भएपछि हात त्यहाँ जसरी भयो नि, थ्योरी के भन्दा हात त्यहाँ नपुगोस् है, जति सक्दो छिटो मान्छेको हात त्यहाँ नजाओस्, राति सुत्ने बेलामा नकनाओस् र यसको लाइफ साइकल नदोहोरियोस् भन्ने कुरा हो। त्यही भएर एन्टी एलर्जिक औषधि पनि 3-4 दिनसम्म लिभोसेट्रिजिन भन्ने औषधि, अब बच्चाहरू छन् भने 2.5 ml, अलिक अब 3 वर्ष 4 वर्षसम्मको बच्चाहरू छ भने 2.5 ml अथवा एकदमै बढी चिलायो भने 5 ml सम्म खुवाउन सक्नुहुन्छ। 5 वर्ष माथि त 5 ml 7.5 ml सम्म हजुरहरूले खुवाउनुहुन्छ। यो लिभोसेट्रिजिन है एउटा नचिलाउने औषधि, एउटा मलम पनि लाउने र यी औषधिहरू अल्बेन्डाजोल सुरुमा खुवाउने, अल्बेन्डा कहिले पनि चुर्ना परेको छैन, सुरुमा मात्रै चुर्ना परेको भने अल्बेन्डाजोलले मात्रै नै हुन्छ अथवा यो मेबेन्डाजोलले मात्रै नै हुन्छ। यो किटक्याट मात्रै पनि 5 ml अल्बेन्डाजोल नखुवाउने नि, यही पनि 5 ml बिहान बेलुकी गरेर खुवाउनु भयो भने यसले नै हुन्छ है। त्यति गर्दा पनि भएन नि, अब यो निमोसिड पाउनु भएन है, अर्को अब निमोसिड पाउनु भएन, लामो समयदेखि चाहिँ हजुरहरूको भइरहेको छ, हजुरहरूको एरियातिर निमोसिड पाउनु भएन भने फेरि त्यही अल्बेन्डाजोल पहिलो दिन खुवाउनुहोस्, फलोअप मेबेन्डाजोलले 5 ml बिहान बेलुकी गरेर मेबेन्डाजोल गरिदिनु। र एकदमै यो लुगाहरू, सुतेका लुगाहरू, एकदम भित्री कपडाहरू बच्चाहरूको छिटो छिटो फेरिदिनु होला, दिनकै फेरिदिनु होला। सक्नुहुन्छ भने तातो पानीमा उमालेर यसलाई सफा गर्नु होला र बच्चाहरूको हात एकदम धोइदिनु होला, एकदम धोइदिनु होला। र यो उपचार विधि महिनामा फेरि दोहोऱ्याउनु होला। कहिलेकाहीँ 3 महिनासम्म है, पहिलो दोस्रो तेस्रो 3 महिनासम्म खानुपर्ने हुन्छ र यो 6 महिनामा फेरि 2 वर्षसम्म दोहोऱ्याइदिनु होला। 6-6 महिनामा 4 चोटि दोहोऱ्याइदिनु होला यो प्रक्रिया। र सुरुको फर्स्ट सेकेन्ड थर्ड 3 महिनासम्म लगातार दोहोऱ्याएर एकदम यो एकदम लामो समयदेखि एकदम यो भइरहेको छ भने। र यदि अब स्कुलमा जाने बच्चाहरू हुन्छ, सानो सानो बच्चाहरू जो अब 3 वर्ष 3.5 वर्ष प्ले ग्रुपहरूमा स्कुलमा पढ्ने बच्चाहरू हुनुहुन्छ भने त्यो स्कुलमा पनि सम्पूर्णलाई एकचोटि जुकाको औषधिहरू, एकचोटि यो चुर्नाको औषधिहरू फेरि खुवाउन भन्नु सरहरूलाई, किन भन्दा यो स्कुलबाट एकदम धेरै सरेको छ बच्चाहरूलाई है। र यो धेरैले सोध्नु भएको थियो चुर्नामा के औषधि, मैले अब अघिल्लो अघिल्लो भिडियोमा नि भनेको थिएँ, तर आज स्पेसल्ली औषधि नै नामै फोटै यहाँ हजुरहरूलाई देखाएर भनेको छु। यसरी चाहिँ प्रयोग गर्दा पनि हजुरहरूको ठिक भएन भने बच्चाको डक्टरलाई देखाउनु होला अथवा ठुलो व्यक्तित्वहरू हुनुहुन्छ भने फिजिसियनहरूलाई देखाउनु होला। भिडियो इन्फर्मेटिभ छ भने लाइक कमेन्ट सेयर गर्नुहोला। आजलाई बिदा हुन्छु,